व्यवस्थापिका संसद मार्फत राष्ट्रका नाममा प्रधानमन्त्री दाहालको सम्बोधन जारी। भूकम्प पीडितलाई दिने रकम राहत रकममा 1 लाख वृद्धि गरेको घोषणा। कास्कीको लेखनाथमा पहिरोमा पुरिएर एकै घरका 4 बालबालिकाको मृत्यु, 2 जना गम्भीर घाइते। विद्रोही नियन्त्रित सिरियाको रक्का शहरमा IS विरुद्धको अभियानमा अमेरिकाले समेत साथ दिने टर्कीका राष्ट्रपति एर्दोगानको दावी। र दोस्रो वरीयताका मुरेलाई पराजित गर्दै जापानका निशिकोरी युएस ओपन टेनिसको सेमिफाइनलमा सेरेना र पिस्कोभा पनि अन्तिम चारमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले व्यवस्थापिका संसद मार्फत राष्ट्रका नाममा सम्बोधन गरिरहनु भएको छ। गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि दाहालले पहिलो पटक संसदमा सम्बोधन गर्नुभएको हो। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले वर्तमान सरकारले संविधान कार्यान्वयनलाई मुख्य प्राथमिकतामा राखेको बताउनुभयो। आन्तरिक राजनीतिक एकतालाई बलियो नबनाएसम्म राष्ट्रिय एकता मजबुत नहुने उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै मधेसी मोर्चासहित आन्दोलनरत दलहरूसँग छलफलको क्रम तीव्र बनाएको बताउनुभयो। वार्ता मार्फत सम्पूर्ण समस्याको समाधान गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। संविधान संशोधन मार्फत आन्दोलनरत दलहरूको माग सम्बोधन गर्दै आगामी असोज मसान्तभित्र स्थानीय तह पुनर्संरचनामाथि राजनीतिक सहमति खोज्ने बताउँदै प्रधानमन्त्रीले आगामी वर्षको माघ पहिलो साताभित्रै तीनै तहको निर्वाचन गर्ने दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहालले भारत र चीनसँगको सम्बन्ध सुधारका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको बताउँदै विशेष दूतका रूपमा दुई उपप्रधानमन्त्रीले गरेको भ्रमण फलदायी भएको दावी गर्नुभयो। संक्रमणकालीन अवस्थालाई ध्यानमा राख्दै सम्पूर्ण दल तथा सम्बन्धित व्यक्तिको साथ र समर्थन जुटाउँदै वर्तमान सरकार अघि बढ्ने उहाँको भनाइ छ। भूकम्प पीडितलाई उपलब्ध गराएको राहत वितरणको गतिप्रति आफू सन्तुष्ट नभएको बताउँदै उहाँले पीडितलाई दिने राहतमा 1 लाख वृद्धि गर्दै 3 लाख रुपियाँ पुर्याइएको घोषणा गर्नुभयो। उहाँको सम्बोधन अहिले पनि जारी छ। प्रधानमन्त्री दाहालले आफ्नो सम्बोधनमा सरकारका प्राथमिकता र आगामी कार्ययोजनाबारे जानकारी गराउनुहुने उहाँका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। यस्तै उहाँले आफ्नो आसन्न भारत भ्रमणबारे समेत सदनलाई जानकारी गराउनुहुनेछ। भूकम्पपछिको पुनर्निर्माण तथा पीडितलाई राहत वितरण, मधेसी मोर्चासँगको सहमति कार्यान्वयन लगायत समसामयिक राजनैतिक अवस्थाबारे समेत प्रधानमन्त्री दाहालले आफ्नो सम्बोधनमा समेट्नुहुने आचार्यले बताउनुभयो। यसअघि सांसदहरूले समसामयिक विषयमा सदनमा आफ्नो धारणा राखेका थिए।
भारी वर्षापछि घर पछाडिको भित्तो खसेर पुर्दा कास्कीको लेखनाथ नगरपालिकामा एकै घरका 4 बालबालिकाको मृत्यु भएको छ। लेखनाथ नगरपालिका 4 खराने फाटस्थित चन्द्रकली विकको घरको कोठा पुर्दा उनका 14 वर्षीय छोरा निशान र छोरीहरू 9 वर्षीय रजिना र 7 वर्षीय अन्जिलाको मृत्यु भएको हो। यस्तै 3 वर्षका नाति सलमान तामाङको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। कास्की प्रहरीका प्रवक्ता डीएसपी गजुसिद्धि बज्राचार्यका अनुसार गैराती 11:30 बजे घर पछाडिको भित्ताबाट केही जमिन खसेर उनीहरू सुतेको घरको एउटा कोठा पुरेको थियो। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। चन्द्रकलीका 10 वर्षीय छोरी सबिना र 25 वर्षीय छोरी कविता घाइते भएका छन्। उनीहरूको क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। सलमान भने हिजो मात्र पोखराबाट हजुरआमाको साथ लागेर मामा घर गएका थिए। अर्को कोठामा सुतेका 3 जनालाई झ्याल फुटाएर स्थानीयवासीले सकुशल उद्धार गरेका छन्। 8 वर्षीय सन्दीप भने शौच गर्न बाहिर निस्किएकाले सकुशल रहेको प्रहरीले जनाएको छ। चन्द्रकलीका श्रीमान कीर्तबहादुर अस्ति मंगलबार मात्रै रोजगारीका लागि साउदी अरब गएका छन्। भिरालो पाखामा भएकाले सोही स्थानका अन्य 9 घर पनि जोखिममा रहेको बताइएको छ।
अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। राष्ट्रसङ्घीय निकाय युनेस्कोले सन् 1966 देखि हरेक वर्षको सेप्टेम्बर 8लाई अन्तर्राष्ट्रिय साक्षरता दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालमा भने समृद्ध राष्ट्रका लागि जीवन उपयोगी शिक्षामा लगानी भन्ने नारासहित आज 37औं राष्ट्रिय साक्षरता दिवस मनाइँदैछ। दिवसको अवसरमा मुलुकभरका शैक्षिक संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राजधानीमा शिक्षा मन्त्रालयले आज उत्कृष्ट विद्यार्थी तथा विद्यालयहरूलाई पदक तथा नगदसहित सम्मान गर्दैछ। शीतल निवास स्थित राष्ट्रपति भवनमा उत्कृष्ट विद्यार्थीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पदक तथा नगदसहित सम्मान गरिएको प्रधान मन्त्रालयकी सहप्रवक्ता सरस्वती पोखरेलले जानकारी दिनुभयो। राजधानी स्थित राष्ट्रिय सभागृहमा मुलुकभरबाट छनौट भएका उत्कृष्ट विद्यालयलाई अपराह्न पुरस्कृत गर्ने कार्यक्रम छ। देशमा निरक्षरता उन्मूलनका लागि सरकारले हरेक वर्ष साक्षरता अभियान सञ्चालन गरे पनि त्यसको प्रभावकारिता र व्यवहारिकताप्रति गम्भीर नबन्दा अभियान नारामा मात्र सीमित हुने गरेको शिक्षाविदले टिप्पणी गरेका छन्।
नेपाल तरुण दलले वर्तमान समितिमा रहेका सदस्यले आगामी महाधिवेशनमा पुनः चुनाव लड्न पाउनुपर्ने निर्णय कार्यान्वयन गर्न कंग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह गरेको छ। बुढानीलकण्ठ स्थित निवासमा भेटेर तरुण दलका निवर्तमान अध्यक्ष उदय शमशेर नेतृत्वको टोलीले हिजोको बैठकले सर्वसम्मत रूपमा गरेका निर्णय कार्यान्वयन गर्न सभापति देउवालाई आग्रह गरेको हो। तरुण दलको केन्द्रीय समितिको हिजो बसेको बैठकले वर्तमान समितिमा रहेकाहरूले चुनाव लड्न पाउनुपर्ने र केही विवाद रहेका जिल्लाको अधिवेशन सकेर दलको महाधिवेशन आगामी असोज 3 देखि 5 गतेसम्म पोखरामा गर्ने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयनका लागि कंग्रेस सभापतिले स्वीकृति दिनुपर्ने भएकाले माओपार्टी नेतृत्वलाई यसबारे जानकारी गराइएको केन्द्रीय सदस्य जन्मजय तिमल सिन्हाले जानकारी दिनुभयो। भेटमा सभापति देउवाले वर्तमान समितिमा रहेकालाई पनि चुनावमा लड्न पाउने व्यवस्था गर्ने बारे पार्टीमा थप छलफल गर्ने बताउनु भएको थियो। सभापति देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेलसँग यसबारेमा छलफल गरी निर्णय गर्ने आश्वासन दिनुभएको थियो। कंग्रेसमा कतिपय नेताहरूले तरुण दलमा पनि नेवी संघको जस्तै वर्तमान कार्यसमितिमा रहेका सदस्यलाई चुनावमा भाग लिन नपाउने व्यवस्था गर्न सभापति देउवालाई दबाव दिएका छन्। नेताहरू एनपी साउद, किशोर सिंह राठौर लगायत एक दर्जन केन्द्रीय सदस्यहरूले हिजो सभापति देउवालाई भेटेर तरुण दलको वर्तमान समितिमा रहेकालाई चुनावमा लड्न नपाउने व्यवस्था गर्न दबाव दिएको देउवा निकट स्रोतले जनाएको छ।
काठमाडौँको मातातीर्थमा चिहान डाँडामा गोली हानाहान भएको छ। सो बाटो हुँदै मकवानपुर जाने कच्ची सडकमा टाटा सुमो गुडेको देखेपछि प्रहरीले शङ्का लागि पछ्याउँदा प्रहरीमाथि गोली प्रहार भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी प्रद्युम्न कार्कीले जानकारी दिनुभयो। प्रहरीले जवाफी फायरिङ थालेपछि ना 1 ज 3948 नम्बरको टाटा सुमोमा सवार 4 जना फरार भएको र उनीहरूको खोजी भइरहेको कार्कीले बताउनुभयो। सो गाडीमा प्रहरीले एउटा सेफ फेला पारेको छ। सो सेफ कतैबाट चोरी गरी ल्याइएको हुन सक्ने प्रहरीको आशंका छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गैरातीको भीषण वर्षापछिको बाढी पहिरोका कारण लमजुङमा ठूलो मात्रामा भौतिक क्षति भएको छ। मानवीय र सम्पूर्ण क्षतिबारे भने जानकारी आइ नसकेको प्रहरीले जनाएको छ। भीषण वर्षासँगै बाढी र पहिरोले जिल्लाका अधिकांश सड़कहरू अवरुद्ध भएका छन्। बेसी शहर नजिकै पुमा खोलामा आएको बाढीले बगाउँदा बेसी शहर चामे सड़क अवरुद्ध बनेको छ। मनाङे चौतारा र सात बिसेबाट जाने दुवै सड़क बगाएपछि मनाङ साथै उत्तरी लमजुङतर्फ जाने सवारी साधन रोकिएका छन्। मनाङतर्फ बाटोमा ससाना पहिरो गएको स्थानीयले बताएका छन्। बाढीले कटान गरेपछि पैदल यात्रीका लागि व्यक्तिगत खर्चमा निर्माण भएको पुलको जग बगाएको छ। जिल्लाका ग्रामीण भेगका प्राय सबै सड़क अवरुद्ध बनेको प्रहरीले जनाएको छ। रातिदेखि अवरुद्ध बेसी शहर डुम्रे सड़क भने आंशिक रूपमा खुलेको छ। बेसी शहरको सहजी स्थित बस पार्क र खेल मैदानमा पनि बाढी पसेपछि समस्या भएको छ। धुसेनीको कोइला फाटमा पाउदी नदीले कटान गर्दा करिब 200 थान ग्याबिनमा क्षति पुग्नुका साथै 80 रोपनी बढी खेत पुरेको स्थानीयले बताएका छन्। बाढी र पहिरोले खानेपानी र पाइपहरू बगाएको छ। बेसी शहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष कृष्णलाल प्रधानका अनुसार सुएलथोकको खानेपानी ट्याङ्कीबाटै पहिरो खसेको र पाइपहरू भाँचिदिएपछि बेसी शहरको मनाङ्गे चौतारा क्षेत्रमा खानेपानी आपूर्ति बन्द भएको छ। खानेपानीको मुख्य मुहानमा समेत पहिरोले पुरेपछि तत्काल खानेपानी आपूर्ति हुन नसकेको उहाँले बताउनुभयो। बाढी पहिरोले जिल्लाका केही घरहरूमा क्षति पुर्याएको र क्षतिको लगत संकलन भइरहेको प्रहरीले जनाएको छ। बाढी र पहिरोले विद्युतको पोल ढलेपछि सदरमुकाम बेसी शहर साथै जिल्लाको उत्तरी क्षेत्रमा हिजो साँझदेखि नै विद्युत अवरुद्ध बनेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले विद्रोही नियन्त्रण सिरियाको रक्का सहरमा अतिवादी संगठन इस्लामिक स्टेट IS विरुद्धको अभियानमा अमेरिकाले समेत समर्थन गर्ने दावी गर्नुभएको छ। चीनमा भएको G20 सम्मेलनमा अमेरिकी राष्ट्रपति बाराक ओबामाले अतिवादी संगठन विरुद्धको साझा अभियानमा आगामी सहभागी हुन सुझाएसँगै टर्किस राष्ट्रपति एर्दोगानले अमेरिकाले टर्कीसँग मिलेर संयुक्त अभियान सुरु गर्ने संकेत गर्नुभएको हो। यद्यपि यो विषयमा अमेरिकाको औपचारिक धारणा भने आएको छैन। गत महिनादेखि टर्कीले सिरियाली सीमामा इस्लामिक स्टेट र चरमपन्थी संगठन कुर्दिस विरुद्ध अभियान सुरु गरेको थियो। टर्की समर्थित विद्रोही समूहले जराब्लुस सहरमा आइएसका अखडा केन्द्रित आक्रमण गरिरहेको छ। सैन्य आक्रमणमा अहिलेसम्म 110 जना विद्रोही लडाकुको मृत्यु भइसकेको टर्कीले दावी गरेको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। जापानका केही निशिकोरीसँग पराजित हुँदै बेलायती एन्डी मुरे युएस ओपन टेनिसको क्वार्टर फाइनलबाटै बाहिरिएका छन्। झण्डै 4 घण्टा चलेको खेलमा छैठौं वरीयताका निशिकोरीले दोस्रो वरीयताका मुरेलाई 3-2 को सेटमा पराजित गरे। पहिलो सेट 6-1 ले आफ्नो पक्षमा पारेका मुरेले दोस्रो सेट भने 4-6ले निशिकोरीलाई सुम्पिएका थिए। तेस्रो सेटमा 6-4को जित निकाले पनि बाँकी दुई सेट 6-1 र 7-5ले निशिकोरीलाई सुम्पिएपछि मुरे क्वार्टर फाइनलबाटै बाहिरिन बाध्य भए। पुरुष एकलतर्फको क्वार्टर फाइनलमा अहिले तेस्रो वरीयताका स्विस स्टेनिस्लस वावरिन्का र अर्जेन्टिनाका हुआ मार्टिन डेल पोत्रोबीच प्रतिस्पर्धा भइरहेको छ। महिला एकलतर्फ भने शीर्ष वरीयताकी सेरेना विलियम्स र दशौं वरीयताकी कारोलिना पिस्कोभा अन्तिम चारमा प्रवेश गरेका छन्। ग्रान्डस्लाम टेनिसमा सर्वाधिक खेल जित्ने कीर्तिमान बनाएकी अमेरिकन सेरेनाले पाँचौं वरीयताकी सिमोना हेलेपलाई 2-1 को सेटमा पराजित गरिन्। पहिलो सेट 6-2ले जितेकी सेरेनाले दोस्रो सेट भने रोमानियाकी हेलेपलाई 4-6ले सुम्पिएकी थिइन्। अन्तिम सेट 6-3ले आफ्नो पक्षमा पार्दै सेरेनाले सेमी फाइनलमा पिस्कोभासँगको भेट पक्का गरेकी हुन्। चेक रिपब्लिककी पिस्कोभा भने क्रोएसियाकी अना कोन्जुहमाथि 6-2 र 6-2को सहज जित निकाल्दै सेमी फाइनलमा पुगेकी हुन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। व्यवस्थापिका संसद मार्फत राष्ट्रका नाममा प्रधानमन्त्री दाहालको सम्बोधन जारी। भूकम्प पीडितलाई दिने राहत रकममा 1 लाख वृद्धि गरेको घोषणा। कास्कीको लेखनाथमा पहिरोमा पुरिएर एकै घरका 4 बालबालिकाको मृत्यु, 2 जना गम्भीर घाइते। विद्रोही नियन्त्रित सिरियाको रक्का शहरमा IS विरुद्धको अभियानमा अमेरिकाले समेत साथ दिने टर्कीका राष्ट्रपति एर्दोगानको दावी। र दोस्रो वरीयताका मुरेलाई पराजित गर्दै जापानका निशिकोरी युएस ओपन टेनिसको सेमी फाइनलमा सेरेना र पिस्कोभा पनि अन्तिम चारमा प्रवेश। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साझना बिदा हुन्छौँ। नमस्कार।